चिया पकाउन लगाइदिएको हेर्नुहोस्, यहाँ आधी कप ल्याइदियो।
पुरा एक्सन यस्तो यस्तो गर या कस्तो गर। कति मजाले पोलियो मकै।
टिकापुरबाट वर्षा आएपछि घरै रमाइलो।
हेर्दै थाहा छ त हजुर, हेर्नु त को छ दिदी को छ बहिनी। तिनीहरूले मैले हाँसेको देखाएको छैन। मैले हाम्रो फ्यामिलीले किरणको घर कहाँ हो कस्तो छ भन्दै थियो, आज म देखाइदिन्छु। बहिनीको ढङ्ग धेरै भयो।
पकाएको थियौँ
के भन्ने अरे?
परातलाई यहाँको गमला रे।
गुड मर्निङ बुटोल अनि गुड मर्निङ मेरो युट्युब फ्यामिलीहरू साथीहरू। आज चाहिँ म बुटोलमा छु अनि I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि यता सन्चै छु साथीहरू। मैले चाहिँ हिजो आएको भ्लग चाहिँ हालेको छु, गएर हेरिदिनु होला अनि भिडियोलाई चाहिँ सब्सक्राइब गरिदिनु होला त्यो रेड बटनमा चेपेर। अनि साथीहरू आज म बहिनीको घर आएको छु। अनि त्यस्तै साथीहरू आज चाहिँ म यतै बुटोलमै बस्छु, बसाइ यतै छ। अब आज के गर्छौँ, म आज चाहिँ यतै भिडियो बनाउनेवाला छु। यो चाहिँ हाम्रो बुटोलको भ्यू, बहिनीको घरको माथिबाट छतबाट यस्तो छ। बजार जान चाहिँ 15-20 मिनट लाग्छ। यो चाहिँ अलि यतै हो।
भात
साथीहरू हामीले चाहिँ बिहान नास्ता खायौँ, खाना खायौँ। मैले त्यति त भिडियो बनाएन, अहिले चाहिँ भोक लागेर हामी चाहिँ नास्ता खाने तयारीमा चाहिँ। हिजो मकै किनेको थियौँ, त्यो मकै पोलेर खान्छ हामी यहाँ बाग्लुङे तरिकाले। हाम्रोमा सिधै पोल्छन्, यहाँ चाहिँ अर्कै गरेर पोल्छन्। हामी यहाँ बसेका छौँ टक टक पारेर। अहिले पोलेर खान्छौँ, म देखाउँछु हजुरहरूलाई पनि खुवाउँछु। दन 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 दिन्छु हामी।
टाउको त्यसरी नै आयो।
यति मिलाएर राखे आउनेछन्।
हतर त मिलाएर मिल्दैन।
बुहारीले आगो बाली नसके चाहिँ सासूले बाल्ने। बुहारीको ढङ्ग धेरै भयो।
सुपर सुपर सासु आएन अब।
मैले अहिले नुहाइ आउनाले कपाल कस्तो आयो। बल्यो बल्यो आगो साथी हो।
बोल्छ नि जाँगरले चलायो बाल्ने ढङ्ग आउनु पर्ने नि बुहारीको।
बुहारीको ढङ्ग आउनु पर्यो नि बाल्ने।
मेरो सुपर ढङ्ग छ।
बुटोलको मकै पोल्ने तरिका।
पहाडकै तरिकाले नि बुटोल खाएन।
घाम लाग्यो साथी हो। हाम्रो बुटोलको घाम आज म आएर लाग्यो घाम, यो वर्षा आएर लाग्यो घाम। कति दिन भइसक्यो त्यो घाम नलाग्यो?
एक हप्ता जति भइसक्यो।
एक हप्ता एक दिन लगाएका अस्ति।
यो मकै यसरी किन पोलेको अरेलाई भनिदिन्छ त। यो बागलुङका मान्छेको यो मकै पोलाइ।
यो झिल्साएर पोल्ने नि मिठो हुन्छ मकै।
हामी त सिधै फाल्ने हो बोखल, पोल्ने हो, खाने हो जाम जाम्ती। कति मजाले पोलियो मकै।
पक्सरको सोसी
त्यही भने म के भन्छ नि भन्छु। गोडा दुईटा
गोडा दुई
गोडा दुई बाईमाडा ल्याएर दुईटा बाई टमाटर ल्याएर अरे।
टमाटर भनेको बाईमाडा।
बाईमाडा परात परातलाई यहाँको गमला रे।
परातलाई के भन्ने अरे?
बाटा गमला, गमला बाटा त ठुलो प्लास्टिकलाई हुन्छ बाटा भन्ने त, परात भन्छ स्टिलकोलाई यहाँको गमला भन्छ।
बागलुङको
हामी पराठ
परातलाई गमला। ओहो, पछि भन्छु म यहाँको बागलुङकोले हाम्रा के अरे तरकारी भाँडाहरूलाई के के भन्छन् भनेर।
बाईमाडा टमाटर।
फर्सिँदै उसल्ने कि किरण?
फर्सीलाई के भन्छ अर्को भन्छन् त यहाँ कबेली, यहाँको कबेली भन्छन् फर्सीलाई।
फर्सी खाऊ, मकै खाऊ, के खाने खाऊ। कबेली। उही मकै पाएको म देखाउँछु म। यो पुरै पोलियो पाकिसक्यो त, अब पोल्न पनि जरुरत छैन जस्तो छ है आगामा नि।
पाकिसक्यो। झिल्साको मकै के झिल्सा।
झिल्सा।
अब यस्तै कञ्चनमा यस्तै पोक्सासित लैयो नि ताजा रहन्छ कि मकै।
ए पछि उहाँ गएर पोल्ने। अब यसलाई चाहिँ हामी पोल्छ यस्तरी अब बिस्तारै।
तातो त
तातो चाहिँ त
ओइ
खाने मात्र हो, सोच्दिनु हुँदैन।
खाने र हग्ने काम।
उठ्दै राखिरहेको छ।
आफूलाई त कसले भन्दै लाग्यो मलाई।
खानेदेखि अर्को गति छैन किरण।
यतिको डङ्गा त छ वर्षभन्दा त
धन्नको सासु, धन्न सासु पाएको
सासु गतिले भएर मैले पनि।
सासु सबैले कति नै पाउँछन्।
त रोएर बस्नु।
ल निकाल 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 निकाल।
वा बाग्लुङे मकै।
फुराएको मकै फुराउने बाग्लुङे मकै।
आगो सानो गर्नु आमा, जल्छ।
यो मकै यस्तो छ आफू सेतो यसरी फुर्ने।
मैले भुट्छु भन्छ अझ। यहाँ कस्तो बढिन्छ
आगो धेरै हुन लाग्यो, फटाटाटाटाटा भुट्न लाग्यो, धेरै छिटो जल्न लाग्यो।
लडिसकेको कसैले हेर त के।
तातो मकै, बाग्लुङे तातो मकै आज सब चाखिने भयो बाग्लुङका। काला भट्ट मम्मीको फेभरेट भट्ट हो नि अन्त।
सेतो भट्ट मम्मीले त।
आ धुवा आयो धुवा।
पकाउनु त चाहिएन मान्छे उसलाई कसैलाई मरन छोरा चाहियो।
यो उही त्यो बिग्रियो भने के हुन्छ अहिले? नगर सानो, त्यसरी होइन हाल्ने सानो, तेल हालेर हाल्ने होस्।
यो पड्कन्छ के
यसरी तेल हाल्ने अनि एकछिनमा हाल्ने।
ले खाना।
उही आँखामा खगस सानै
सर खाना।
ल ल ल ल।
अलि तलबाट डिब्बै पोलेला।
तल उही पोल्लेला।
वा सानोले मकै हालेको,
अब आमाले
आमाले भुट्ने नातिले हाल्ने।
नातिले खनाउने आमाले चलाउने कस्तो मिल्यो खाना।
म चाहिँ यहाँ क्यामेराम्यान, यी सबै काम गर्ने, म चाहिँ यसो बसेर भिडियो बनाउने,
फोटोग्राफर।
फोटोग्राफर। यो मकैहरू हाम्रो गाउँतिर फुट्दैन, हाम्रो गाउँको यहाँको बुटोलको मकै चाहिँ यस्तो फुट्ने क्या। यो सादा मकै पनि यो रेडी भयो, अनि यो भट्ट पनि रेडी भयो, अनि यो मकै।
बुहारीलाई चिया पकाउन लगाइदिएको हेर्नुहोस्, यहाँ आधी कप ल्याइदिएर फिल्टाएर
त्यसै गरेको छ त, चिया पकाए पकाए सब उ रहेछ के अरे
राम्रो चिया बनाले बुहारी गर्नु त। अब आधी कप फिल्टाएर खुदो जस्तो बनाएर ल्याएछ।
त्यो खिन्टिएछ, पछि पानी थप्न मिलेन।
यो कञ्चनको लागि काठमाडौँ पठाउने कोसेली हो यो। अनि यसैमा भट्टहरू मिसाएर नानुलाई खाना, जाडोमा खानाको लागि नास्ता पठाउँदैछु।
हामीलाई चाहिँ छैन।
हामीले त यहीँ खाएरै जाने।
पुरा पुरा एक्सन यस्तरी, यस्तो गर या कस्तो गर।
हामी यहाँ मकै पोलेर खाँदैछौँ, धुवाँ पुत्ताइरहेको छ जाडो भएर।
यो फोटोको लागि है साथीहरू, फोटोको लागि अगाडि थम्बनेलको लागि
आगो फुकिरहेको छौँ, आगो पुत्ताइरहेको छ।
भयो कि नै? हजुर हाँस्य नबोलेर नबोलेर यस्तो यस्तो गरेको नि, यस्तरी पुरा।
नबोले उहाँले त
साथीहरू हामी अहिले नास्तामा चिया खाँदैछौँ।
ल मकै लिनु, लियो बुहारी मकै
यत्रो खाइसक्नु म
मेरो चिया छ यहाँ। खै लौ
तातो।
पकाएकै रहेछ क्या।
आज बाग्लुङको मकै चाखिने भयो, सब चाखिने भयो। तातो देखा मिठो हुन्थ्यो नि है।
रोजै
ठुला रोज्न लाग्ने
बुहारी डाडी छन् के
त्योभन्दा नि फुराएको मन पऱ्यो।
पोलेको मकै हो मलाई चाहियो।
तातो खाए मिठो हुन्थ्यो, अनि त अर्को भयो
सेलाइसक्यो। म त अघि छिटो खाम भनेको कि म त राखेको।
मसला पनि धेरै सेलाइसक्यो।
यस्तो रमाइलो भयो कि टिकापुरबाट वर्षा आएपछि घरै रमाइलो।
सँगसँगै अन्त चकचके छोरोले त झन् घरै हल्ला छ।
पुरा। मैले रमाइलो गर्ने घर हल्लाउने
छोराले एकै उसमा भाँडोमा मकै ओगटेर खाँदैछ। मेरो नातिले,
परातमा।
छोरो आफ्नो दुनियाँ, बुढी आमा आफ्नो दुनियाँ, सब आफ्नो दुनियाँमा छन्।
मेरो नाति, मेरो नाति यता आऊ।
चिया खानु भएन आमाले?
खै हो पछि धेरै ल्याइदिएछु।
अरू चिया खान
बुहारीले माया गरेर सासूलाई खाना चिया कालो।
हाम्रो सेतो चिया या कालो चिया?
सेतो चिया,
साथीहरू नास्ता पनि खाइयो। अब यसो बाहिरतिर घुम्नु पर्यो नि त। कतिजनाले हाम्रो फ्यामिलीले किरणको घर कहाँ हो कस्तो छ भन्दै थियो, आज म देखाइदिन्छु भिडियो मार्फत नै। अनि हेर्छ होला हाम्रा फ्यामिलीहरूले, ब्यागबाट देखाउँछु ल। साथीहरू हाम्रा सबै फ्यामिलीहरू हेर्छ यहाँ, यहाँहरू सुन्लान् भन्ने डर छ। किरणको घर कहाँ छ बुटोल भन्दै हेर्छ यहाँ। टक्क यो घर भइहाल्यो, बस्ने दुईटा मात्रै छन्, सासु बुहारी मात्रै। अनि पछि यो चाहिँ मकै, यति थोरैमा पनि यहाँ कति छन् यहाँ फलाएका, के के चाहिने हजुरलाई। साग छ, लसुन छ, धनियाँ छ, अनि यो मुला छ, उता के अरे सिमी छ, ओहो यहाँ मेवा छ।
टमाटर छ पाकेको,
अब उतातिर जाउँ। यो चाहिँ एक साइडको भयो घर अगाडि यहाँ यो ट्याक्क गेट, मेन गेटको भयो। यो प्याज, यो टक्क गेट भइहाल्यो।
प्याज, मेन्डोका,
अनि मेन्डोका, अनि यहाँ छ भान्टा। गिन्नु है साथीहरू के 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 छन्। यो गोबी, बन्दाकोपी, यहाँ पुरा यति सानोमा अगाडि।
बन्दाकोपी,
ऊ त्यहाँ यत्रा ठुला मुला भइगयो, यहाँ फुल भइगयो, यहाँ पनि भान्टा भइगयो, यहाँ छन् ठुला ठुला गोबी, यहीमा ऊ यत्रो यत्रा ठुला गोबी छन्। त्यहाँ तुलसीको मोठ भइगयो, यहाँ एउटा फुल भयो। अनि यो चाहिँ यहाँ ओल्तिर यो पछाडिपट्टिको मेन ढोका, एउटा अघि सुरुमा उता देखाएँ, अहिले यतापट्टिको यताबाट यो मेन ढोका।
अर्को मेन ढोका पनि छ अर्को।
अनि यता अरू छन् यता लङ्गरै घरहरू। अनि यो हाम्रो अब मेन रोड भनेको उहाँ अगाडि चाहिँ अलि 2-3 घर उतातिर मेन रोड छ, अब काठमाडौँ जाने हाइवे रोड, त्यहाँदेखि टक्कै यहाँबाट आएपछि टक्कै यहाँनिर आउँछ। यो बाउले हेर्न, यो बाउलेको कति हो चकचक। साथीहरू, अघि हामीले चाहिँ सुन्तला च्यालेन्ज गरेको छु, अघि मैले भ्लग बनाएको थिएँ अनि सुन्तला च्यालेन्ज पनि गरेको छु मैले, त्यो भिडियो पनि हेर्नु होला।
नफोकम बोकेर एउटा सानो फोकम।
यो पनि म अब अर्कोमा चाहिँ जोडेको छु यसलाई, त्यसमा हाल्नेवाला छु। कत्रो ठुलो सुन्तला छ क्या, कत्रो
कति रस छ भित्र भरेको।
यति मोटो हुन्छ एउटैमा पनि। आजको दिन त यस्तरी गयो खाँदै गयो, अघि बुटोलको बसाइ खतरा भइरह, खाने मात्रै।
तर बसाइ एक दिन भयो, अझ धेरै दिन भयो, अझ कति रमाइलो हुन्थ्यो होला।
साथीहरू यस्तो चिसो छ, म त टोपी लगाएर अहिले 4 बजे होइन, हामी अहिले एकछिन बजार जाँदैछौँ। जाम बजार, बजार गएर भिडियो त बनाउनु परेको। ओ हेर्नु त हावा, ओ my God, चप्पलमा के लाउँदो रे? त्यो चाहिँ भित्र थियो त। आइया ठन्डा ठन्डा गर्मी कुलका। अब हामी लाग्यौँ यसो एटिएमतिर 1-2 रुपियाँ निकाल्न जानु पर्यो भोलिको लागि।
मेन रोडबाट जाने के त?
मेन रोडबाट नै यता भित्रबाट जाउँ, यो गल्लीबाट। खतरा हुन्छ नि यहाँको घर, हेर्नु न कस्ता बलिला क्या, हाम्रो उतातिर सित्तीमित्ती हुन्नन् नि, यस्तो बलिलो लगाउन्नन्। यहाँको घर त एकदम बलिलो के, जति आएर हल्लाए पनि नडल्ने गर्छन्, यति मोटा हुन्छन् तिनी। त्यो पिल्लर मोटा भएर त यी मोटा भएका होला नि त।
सरिया हुन्छ
उहाँको एक घरका यहाँको दुई घर, उहाँको दुई घरको यहाँ एक घर बन्छ होला, त्यस्तरी हाले हुन्छन् यहाँ घरहरू यिनीहरूले बलियो।
अनि लगानी पनि त्यति हुन्छ फेरि घरमा पछि पुस्ताका लागि
हाम्रा त लोभे लोभेले चारवटा सरिया यस्तो यस्तो हाले हुन्छन्, लगाएपछि त बलियो लाउनु पर्यो, बरु बिस्तारै लाउने होइन,
लगानी पनि त्यति हुन्छ।
त्यस्तो हो। जाउँ।
बुढी आँसु देखेर नि बहिनी भन्दा रहेछ नि
यहाँ के हुँदो रहेछ यहाँ,
तेरोभन्दा त फेस मेरो ठुलो रहेछ।
सँगै हिँडेपछि यो आफू त यति छोटी छ, छोटी भए पनि यसलाई दिदी म बहिनी अरे, यो तपाईँको बहिनी हो अरे क्या। मलाई हेर्दै थाहा छ त हजुर, हेर्नु त को छ दिदी को छ बहिनी। तिनीहरूले मैले हाँसेको देखाएको छैनन्, मैले हाँस्नुपर्छ। यहाँ हेर्नु साथीहरू, पुरै यो चरी यस्तरी पर्छ, त्यहाँनिर हाँसिदिनुपर्छ, ए अँ दिदी रहेछ भन्ने थियो, अब हाँसेन अनि बहिनी बनाइदिए। आइया यो दिदी म बहिनी, लास्ट खासमा म दिदी यो बहिनी, अरूको लागि बहिनी बनाएका।
म दिदी अरूको लागि, फेरि हाम्रो लागि होइन, अरूको लागि फेरि।
मैले नहाँसेर फेरि हाँसेर दिदी बनाउँथेँ, त्यस्तो कुराकानी।
मौसम लाग्यो कि हाम्रो लाग्छ।
यो चाहिँ बुटोलको कलोनी बजार। हिजो बसले यहीँ रोकिदिन्छु भन्थ्यो मलाई, कलोनी बजार यो रहेछ, मलाई त थाहै थिएन। टक्क ढोका खोलेर टक्क पैसा निकाल्ने। अब आयो साथी हो, आयो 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 आयो, वा टक्क। अब मासु पनि लग्यो त्यही पैसाले, मासु खाइन्छ साँझ, पेटभरि खाइन्छ, डम्म सुतिन्छ, अनि बिहानै उठेर आफ्नो बाटो लागिन्छ।
मासु डेली त खाइआएको नि मासु त।
गाइस अब अँध्यारो भयो, भात मासु टक्क खाइन्छ साथीहरू।
बिहान
होइन त्यस्तो भन्ने होइन, कोही पकाउँदैछ।
ए किरणकी सासूले पेटभरि खाना दिँदैनन् भनौँलाई।
किरणकी सासूले पेटभरि खाना दिएनन् भनौँला।
कति ठुलो भात
भात सानो जस्तो लाग्छ, बास्ना आयो, तर हामी चाहिँ खान्छौँ। अँध्यारो पनि भयो साथी हो। आजको दिन गएको थाहै भएन, कसरी गयो गयो।